नमस्कार, कपिलजीले चाहिँ नि भर्खरै रिकन्डिसन खोल्नु भएको रहेछ है। यो रिकन्डिसनमा चाहिँ तपाईँहरू आएर बाइक किनिदिनु होला है बाबुहरू, एकदम राम्रो राम्रो बाइक छ यहाँ होइन। अब दिमाग खराब हुन्छ। अब अरू केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस् है।
तपाईँहरूले अस्ति नै सिक्री हरायो भन्ने सुनेको त सिक्री त यहीँ रहेछ त, चाँदीको रहेछ है।
त्यही त बाबु, सुनको हरायो, त्यही भएर चाँदीको लगाएको नि बाबु। मलाई कस्तो तनाव भइरहेछ, त्यो कुरै नसम्झाउनु न बाबु, म दिमाग खराब हुन्छ कि बाबु। त्यो कुरा सम्झ्यो कि हेर्नु त, डाकाले सिगरेट लुटेर मलाई कस्तो तनाव भयो, घर जान तनाव भयो बाबु। अनि मैले कस्तो भने त्यो चाहिँ अब त्यो हामी सम्झिनै चाहन्नौँ होइन। कस्तो भयो भने सुटिङ सकेको थियो, अनि मैले चाहिँ
यो कति समय अगाडि भएको थियो खास? मैले हेरेको थिएँ।
यो लगभग 2 वर्ष 3 वर्ष भएन।
घर चाहिँ कसरी जानुभयो त?
घर यसरी नै गएँ बाबु, हिँड्दै हिँड्दै गएँ बाबु, यही खुट्टाले हिँडेर गएको हो बाबु, यही मुख लिएर गएको हो बाबु, यही मुख लिएर गएको, यी यसरी देखाएर गएको बाबु।
कुन मुख लिएर जानुभयो त्यो दिन?
हेर्नु बाबु कस्तो गाह्रो भयो भने। किन राखेँ क्या 12 वर्ष ढुङ्ग्रोमा कुकुरको पुच्छर किन राख्यो भन्नु त?
त्यो चेकै गरे होला कसैले?
त्यो 12 वर्ष त्यसको जिन्दगी वेस्ट भएन कुकुरको पुच्छर हेरेर बसेर।
होइन, यस्तो हो, त्यसले चाहिँ नि आफैले पनि अनुमान गर्यो होला नि त, कुकुरको पुच्छर अटोमेटिकली बाङ्गेकै हुन्छ, त्यो जति तन्काए पनि तन्किँदैन भन्ने सोच विचार गरेर नै उसले त्यो उखान बनाएको होला जस्तो लाग्छ मलाई।
धेरै सुध्रेर राति हिँड्न पनि छोडी, झगडा गर्नु पनि छोडी, आफ्नो कठालो नसमातिकन हान्दिनँ म अहिले।
पहिला चाहिँ राति हिँड्ने गर्नुहुन्थ्यो होइन?
सरको कपिल सरको रिकन्डिसनको कुरा छ होइन, लास्टमा अब हान्नु पऱ्यो नि त प्रचार त होइन, हान्नु पऱ्यो नि होइन, ब्याक स्टेज मिलाउला सर होइन यी कुराहरू। अनि त्यही छ। अब ठ्याक्क माछा पोखरीबाट अलिकति अगाडि आएपछि गङ्गापुर, गङ्गापुरबाट अलिकति अगाडि आएपछि सामाकोशी चोकबाट अलिक 10-15 घर माथि आएपछि ठ्याक्कै कपिल रिकन्डिसन हाउस छ, माछा पोखरीदेखिको कुरा गरिरहेको छु नि त। अनि त्यो भएपछि
माछा पोखरी।
प्रहरी पेट्रोल पम्प
बाइक किन्नु पऱ्यो कि सम्झिहाल्ने क्या। बिमली दिदी पनि त्यहाँ बसेर हेरिरहनु भएको छ होइन, बिमली दिदीलाई पनि थाहा होला हामी स्ट्रगल पिरियडमा हरेकको रिजल्ट खोज्छन् कि खोज्दैनन्। पहिला पुस हुन्छ घरबाट, गर्न त कलाकार बन्ने गर, अब जब चिनिन थालियो नि खोइ त पैसा त कमाइ हुँदैन रहेछ त्यसबाट त, खोइ पैसा हो क्या हो नि फ्यामिलीबाट त्यही खोजिदियो भने sir, end of the end पैसै हो क्या म्याटर गर्ने।
त्यो मैले पनि भोगेको कुरो हो।
सानैदेखि डान्स बार डोरी काम गरेर सङ्घर्ष त हाम्रो त्यहीँबाट सुरु भएको हो। अनि कति लफडा गरियो, कति झगडा गरियो, कतिचोटि चौकी छिरियो होइन। अनि यही बसपार्क चौकी हो, यो चक्रपथ हो। अनि अब तँलाई फेरि चाहिँ त कलाकारितामा भर भर राम्रो हुँदैछ तेरो, त्यो फेरि हो पुरानो भनेर चोरीको चाहिँ हुँदैन, जेन्युन चाहियो होइन।
जेन्युन चाहिँ कागजपत्र भएको चाहिँ चाहियो।
कागजपत्र भएको
कागजपत्र भएको
आउँछु ल, सुरु गर्नु। एकछिन एकछिन।
यार मेरो आँखा कस्तो कस्तो देखिएको छ सर, हजुरलाई दुःख दिएँ मैले, त्यति तानिदिनु त्यो चस्मा मेरो भन्नै सर।
ल है साथीहरूले कति मिनट हो भनिदिँदैन नि यार, अनि यहाँ आफू चाहिँ कति मिनट हो ठ्याक्कै थाहा हुन्छ कि। ल जाउँ है।
हामी त अगाडि हेर्नु पऱ्यो नि होइन।
जता हेऱ्यो नि हेर्नु, एउटा मोबाइल चाहिँ साइलेन्स गर्छु यार प्लिज।
यता विशेष गरी यता।
दर्शकबिन नमस्कार, म सुरोज पराजुली। यतिखेर एउटा विशेष भिडियोका साथ यहाँ समक्ष उपस्थित भइसकेको छु र नवीन थापा हुनुहुन्छ, उता कलाकार हुनुहुन्छ, पछिल्लो समय निकै चर्चाको शिखरमा हुनुहुन्छ उहाँ पनि। र यता हुनुहुन्छ प्राइम स्टार भनेर तपाईँहरूले माया गरेको व्यक्ति हुनुहुन्छ र कतिले गाली पनि गर्नुहुन्छ, त्यो अलग म्याटर रह्यो। कपिल मगर हुनुहुन्छ। आज उहाँको चाहिँ जीवनमा एउटा नयाँ काम सुरुवात गर्नुभएको छ आज 1 गतेबाट। कपिल रिकन्डिसन भनेर चाहिँ एउटा मोटरसाइकल वर्कसप भन्दा पनि यो रिकन्डिसन चाहिँ हो। तपाईँहरूलाई यदि बाइकहरू केही त्यस्तो चाहिएको खण्डमा उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हामीले स्क्रिनमा नम्बर राखिदिनेछ र अथवा एकछिनमा नम्बर पनि भन्नुहुनेछ। यहाँलाई नमस्कार र स्वागत छ।
ए नमस्ते हजुर, नमस्ते।
नमस्ते
आज कपिल सर के हो ठ्याक्कै बेहुला जस्तो देखिनु भएको छ, खदाको खदा खदाको खदा खदा कतिवटा छ गर्नु त एकछिन, नगर्ने गरेर एकछिन नगर्ने गरेर भन्नु त कतिवटा छ अन्दाज?
4-5वटा होला।
5वटा गर्नु त अब
चार पाँचवटा, चारवटा उहाँ आफैले लगायो अनि
2 3 4 5वटै छ कि क्या? 5वटै।
ठ्याक्कै थाहा छैन, चारवटा त उहाँ आफैले लगायो, एउटा चाहिँ अर्कोले लगाइदियो
5वटै हो ठ्याक्कै। ल भनेपछि तपाईँको गर्लफ्रेन्ड पनि कतिवटा छ भनेर पनि हामीलाई थाहा छ, यो पनि खोलिदिउँ कि आज भनेर हो।
खोलिदिनुहोस् ल, केही छैन।
अब आज सुरुवाती चरणमा यो कस्तो लागिरहेछ तपाईँले आज यो खोल्नु भएको छ होइन? रिकन्डिसन भन्नुहुन्छ, रिकन्डिसन नै हो नि, पुरानो बाइक नयाँ पुरानो सेल पनि हुन्छ होइन,
रिकन्डिसनै हो,
हुन्छ।
के के हुन्छ यसबाट?
नयाँ पुरानो सबै गाडीहरू चाहिँ खरिद बिक्री सट्टापट्टा सबै हुन्छ।
नयाँ पुरानो भनेर चोरीको चाहिँ हुँदैन, जेन्युन चाहियो होइन।
जेन्युन चाहिँ कागजपत्र भएको चाहिँ चाहियो।
कागजपत्र भएको।
कागजपत्र भएको।
अब केही समय अगाडि तपाईँहरू बिचमा हानाहान भएको थियो एउटा प्र्याङ्कको सिलसिलामा, दुईजनाको लडाइँ नै भएको थियो, दाँत पनि भाँचिएको भन्ने एक करोड भन्नु।
होइन, हानाहान भन्दा पनि एक हो। उहाँलाई मैले कस्तो भने त्यो चाहिँ अब त्यो हामी सम्झिनै चाहन्नौँ होइन। कस्तो भयो भने सुटिङ सकेको थियो, अनि मैले चाहिँ
यो कति समय अगाडि भएको थियो खास? मैले हेरेको थिएँ।
यो लगभग 2 वर्ष 3 वर्ष भएन भयो होला।
भयो क्या,
त्यो त्यस्तो फेरि हुन्छ भनेर होइन, उहाँ हामी जेन्युन इन्टरभ्यू लिन्छु सर, जेन्युन भन्नुभयो। अनि मैले चाहिँ फेरि मेरो फ्यान बेस चाहिँ त्यस्तो छैन, म फेकनेस देखाउँदिनँ क्यामेरामा पनि, जहाँ पनि म जस्तो छु त्यस्तै नै छु सर। यो चाहिँ कस्तो भने नगरौँ है, नगरौँ भन्दा भन्दै उहाँले फोर्सफुल्ली गरे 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 गर्नुभयो। अनि त्यही टेम्परमा के भयो त्यतिखेर होइन, अब होइन होइन के अरे त्यस्तो विधि केही भएको थिएन त्यो।
उचालेर फालिदिनु पनि भएको थियो क्यारे होइन?
अब त्यो कुरै न
तर तपाईँ त्यतिखेर रिसाउनु त भएको थियो नि त एटलिस्ट।
त्यतिखेर अलिकति अब परिवेश पनि त्यस्तै थियो होइन। अब त्यसपछि एकचोटि चौकी पनि छिरियो त्यस होइन अरू केसमा, अनि त्यसपछि अलिक रिस्क कन्ट्रोल भयो क्या होइन।
ए त्यही केसमा? ए भनेपछि चौकी छिरेपछि रिस चाहिँ कन्ट्रोल हुँदो रहेछ है।
कन्ट्रोल अब फ्यामिली पनि हेर्नु पऱ्यो नि त, जहिले अब आफ्नो रिस अब एकमुठी बोल त जोसँग नि हुन्छ नि त, तर फ्यामिली पनि हेर्नुपर्ने रहेछ होइन। त्यो रिसाएर झडङ्ग रिसाएर त्यो गर्नुहुँदो रहेछ भन्ने कुरो थाहा पाएँ।
भनेपछि कोही व्यक्ति आवेगमा आएर त्यस्तो केही गरेको खण्डमा चाहिँ समस्या हुनसक्छ भन्ने कुरा तपाईँको।
होइन, अब प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री आफ्नो मान्छे छ भने त केही नै हुँदैन होइन। अलिक ठिकै भन्नुभयो, आफ्नो ठाउँमा मान्छे छैन भने गाह्रै हुन्छ क्या गर्ने।
अब तपाईँले अहिले के केमा व्यस्त हुन्छ तपाईँ चाहिँ? सिरियलहरू?
अहिले त्यस्तो विधि व्यस्त भन्ने कुरो मैले अब लगभग लगभग 1 वर्ष त मैले ग्यापै लिएँ। आफ्नै युट्युब च्यानल नवीन थापा भन्ने मेरो आफ्नै युट्युब च्यानल थियो, मैले भिडियो हालिनँ होइन। अनि अलिकति एन्जाइटी डिप्रेस जस्तो हुँदै गएको थिएँ क्या म बिचमा, किनकि अब ए कति गर्ने त एउटै काम भने जस्तो भएको थियो। अब अहिले चाहिँ फ्रेस भएर अब फेरि आउनु लागिरहेको छु।
पैसा धेरै भयो नि बुढा त, पैसा धेरै कमाएको त्यही भएर चाहिँ नि त्यो ग्याप बसेको।
अलिक दिन बसेर खानलाई हो।
एकचोटि बसेर खाएको, अब सक्यो होला, फेरि काम गर्नु पऱ्यो नि त।
तर पेले यार बुढा।
त्यो दिन चाहिँ तपाईँले किन उहाँलाई त्यसरी फोर्स गर्नुभयो, जब कि उहाँले मलाई नगर्नु है त्यस्तो, मेरो दर्शकले रिसाउँछ, मन पराउँदैन, इभन मलाई पनि मन पर्दैन भनेर उहाँले भन्नुभएको रहेछ। किन तपाईँले यस्तो खालि जहिले पनि अन्डाको फन्डा मात्रै गर्नुहुन्छ तपाईँ?
तर यस्तो हो नि त, फेरि मेरो दर्शकले त्यही अन्डाको फन्डा नै मन पराउँछ त। अनि मेरो दर्शक फरक छ, उहाँको दर्शक फरक छ नि त। मेरो दर्शकले त त्यही मन पराउँछ त।
अन्डाको फन्डा है।
अनि
अनि उहाँसँग धेरै पछि बोलचाल भयो क्या। अनि के सर त्यो अब तपाईँको त दाँत सात उछिटिरहेको थियो, म त हिँडिहालेँ त्यसपछि, अनि के गर्नुभयो भनेर भन्दाखेरि ए सर युट्युबबाट त कमाउनु भयो होला नि भनेको, तपाईँको पैसाले त त्यो दाँत हाल्न पनि पुगेन भन्दै हुनुहुन्थ्यो क्या।
ए हो र, दाँतै झारेको
भाइरल भएको थियो एकचोटि त उहाँ कपिलको दाँत झार्ने मान्छे भनेर चिनेको थियो मलाई पब्लिकमा।
हो र?
त्यत्रो सिरियल गरेर त्यत्रो गरे मान्छे उहाँ कपिलको दाँत झारिदिने मान्छे ऊ ठिक खोइ उहाँलाई फेरि कति रिसाउने हो अडियन्स पनि, के अरे उहाँको च्यानलको मान्छेले मात्र वाह वाह कपिल सर राम्रो प्र्याङ्क भन्दा रहेछ नि, अरूले त सबै यता ठिक्क पऱ्यो कपिललाई, ठिक्क पऱ्यो दाँत झर्दा त ठिक्क पऱ्यो भनिरहेको थियो यार।
त्यसो तपाईँलाई फाइदा भइसक्यो।
साँच्चै सुन्नु, त्यो दाँत हाल्दा चाहिँ कति लागेको थियो पैसा?
दाँत हाल्दा त मैले दाँतै हालेकै छैन, यहीँ छ त दाँत।
हालेकै छैन अहिलेसम्म त्यो।
सरी यार, त्यसको लागि चाहिँ एकदम सरी सर होइन। अब के भन्नु, अब मलाई कस्तो त्यो फेरि हुन्छ जस्तै लागेन क्या, अटोमेटिक भएका कुराहरू क्या त्यो। कहिलेकाहीँ झडङ्ग भएको बेलामा 5 मिनट रिस उठेको बेलामा मान्छेले आँखा देख्दैन भन्छ नि, 5 मिनट पनि होइन, त्यो त 2 सेकेन्डमा हो क्या।
त्यो प्र्याङ्क पछि कति समयपछि तपाईँहरू फेरि भेट हुनुभयो?
धेरै वर्ष भन्यो आजै हो हाम्रो अब बोलचाल चाहिँ मेसेन्जरमा चाहिँ उहाँले फट्टाफुट्टो बोल्न खोजिरहनुहुन्थ्यो।
आजै भेट भएको है?
अनि आज पनि मलाई के लाग्यो भने रिकन्डिसनमा आउनु, मैले रिकन्डिसन खोल्न लाग्छु भन्नुभयो, यो नि प्र्याङ्कै हो जस्तो लाग्यो क्या। उहाँ त सुध्रिनेवाला त छैन होइन, सुध्रिने मान्छे त होइन। कलौटेलाई पनि पटक पटक ल्याएर उहाँ त्यो बौलाइरहेको थियो, कलौटे ढुङ्गा लिएर लगाएको थियो क्यारे भिडियो हेर्दाखेरि। अनि सुध्रिने मान्छे हुँदै भएन, कहाँ रिकन्डिसन खोल्नु भने जस्तो लाग्यो, साँच्चीकै हो रहेछ होइन।
यो अर्थले हामी बुझौँ, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रीमा राखे पनि सिधा हुँदैन भनेर।
त्यो त हुँदै हुँदैन।
त्यो त यस्तो हो, 12 वर्ष ढुङ्ग्रीमा चाहिँ कसले राखेर चेक गर्ने भन्ने कुरो हो क्या, यो उखान मात्र हो क्या। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा
यो चाहिँ गुवाहाटी हो कि नवीन सर?
राखेर हेर्ने पागल चाहिँ को हो क्या होइन?
तर उखान त छ नि यस्तै,
उखान छ, त्यो उखान बनाउने पागल चाहिँ को हो? त्यसले किन राख्यो क्या 12 वर्ष ढुङ्ग्रोमा कुकुरको पुच्छर किन राख्यो भन्नु त?
त्यो चेकै गरे होला कसैले।
त्यो 12 वर्ष त्यसको जिन्दगी वेस्ट भएन कुकुरको पुच्छर हेरेर बसेर।
त्यो तपाईँ हेर्ने हो कि क्या? हेरेको तपाईँ हो कि क्या?
होइन, यस्तो हो, त्यसले चाहिँ नि आफैले पनि अनुमान गर्यो होला नि त, कुकुरको पुच्छर अटोमेटिकली बाङ्गेकै हुन्छ, त्यो जति तन्काए पनि तन्किँदैन भन्ने सोच विचार गरेर नै उसले त्यो उखान बनाएको होला जस्तो लाग्छ मलाई चाहिँ।
कुकुर विशेषज्ञ हो नि त उहाँ,
के छ अब फेरि भविष्यमा तपाईँहरू सोच्नुहोस् त, यहाँ सुन्नु न, भविष्यमा तपाईँले के उहाँलाई फेरि पनि त्यस्तै गरी प्र्याङ्क गर्ने प्लानिङ चाहिँ कतिको गर्नुभएको छ अहिले?
आँट गर्नुहुन्न होला, त्यसपछि मैले बोलिदिएँ, उहाँलाई सोध्नु भएको थियो मैले बोलिदिएँ, अब आँट गर्नुहुन्न उहाँले भनिसक्नु भएको छ क्या।
पहिलेको कुरा काटेको होइन,
पहिलाको दाँत याद आउँछ होला।
म प्रधानमन्त्रीलाई ठोक्नेवाला छु अब प्र्याङ्क तपाईँलाई आँट नगर्ने भन्ने कुरा हुन्छ यार।
हो।
अब जस्तो होइन, आज लामो समयपछि भेट हुनुभएको छ उहाँसँग होइन, बिचमा कुराकानी चाहिँ हुन्थ्यो भन्नुभयो।
हजुर
जब भिडियोहरू भाइरल भएको थियो नि त्यतिखेर सुरुवाती चरणमा जब सार्वजनिक भयो भिडियो भाइरल भएपछि उहाँलाई गाली गर्ने त एक थरी थिएन होइन, वा ठिक गर्यो भन्ने उहाँको पक्षबाट पनि कोही थिएनै होला होइन।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ घर परिवारबाट के भन्नुभयो, किन दाँत अर्काको झारेको भनेर त्यसरी केही भन्नुभयो फ्यामिलीबाट?
मम्मीले चाहिँ कराउनु भयो, किन त्यस्तो गरे, किन आवेगमा आएको होइन तिमीहरू, अब पहिल्यैदेखि त्यत्रो अब धेरैचोटि म त अब यही बस पार्क एरियामै हुर्किया मान्छे म होइन, सानैदेखि डान्स बार दोरी काम गरेर अब सङ्घर्ष त हाम्रो त्यहीँबाट सुरु भएको हो। अनि कति लफडा गरियो, कति झगडा गरियो, कतिचोटि चौकी छिरियो होइन, अनि यही बस पार्क चौकी हो, यो चक्रपथ हो। अनि अब तँलाई फेरि चाहिँ त कलाकारितामा भर भर राम्रो हुँदैछ तेरो त्यो फेरि हो भने अहिले धेरै सुध्रेर राति हिँड्न पनि छोडी, झगडा गर्नु पनि छोडी, आफ्नो कठालो नसमातिकन हान्दिनँ म अहिले, त्यही हो।
पहिला चाहिँ राति हिँड्ने गर्नुहुन्थ्यो होइन? हो।
अस्ति एक दिन फुच्चेले पड्काइदिएछ, त्यही भएर अब पावर सकियो नि त नवीन सरको होइन। अब त भ्याइन भने के खानु झगडा गर्नु त अनि पहिला पहिला अलि पावर सकियो नि त होइन।
अब एउटा
जस्तो तपाईँको चाहिँ घर परिवारमा को हुनुहुन्छ खास, को को हुनुहुन्छ?
मेरो घर परिवारमा अब मम्मी होइन, अनि म लगायत मेरो दुईजना भाइ अनि श्रीमती पनि अब लामो कहानी छ यो, फेरि यो छुट्टै लिनुपर्छ 1 घन्टा जतिको इन्टरभ्यू।
तपाईँको ब्याकग्राउन्ड अलिकति मैले बुझेसम्म, मेरो अध्ययनले पुगेसम्म, हुन त तपाईँसँग मेरो पहिलो भेटघाट हो होइन, प्रायः कतिपय कलाकारहरूको म नोटिस गरिरहेको हुन्छु कि उहाँको के हो के हो भनेर म नोटिस गरिरहेको हुन्छु। म आफै पनि सिनेमा क्षेत्रबाट आएको भएर तपाईँको ब्याकग्राउन्डमा अलिकति दुखेसो धेरै छ भन्ने सुनेको थिएँ हो।
हजुर, ब्याकग्राउन्डमा अब यस्तो हुन्छ क्या, म चाहिँ कस्तो भने हजुर हामी एज एन कमेडी हामीले सेक्टर रोज्यौँ।
स्ट्रगल धेरै गर्नुभयो यो क्षेत्रमा भन्ने
अब हाम्रो सेन्टिमेन्टल भिडियो बनाउने मान्छे भइदियो भए ए दुःख वेदना सुनाइरहनुहुन्थ्यो होइन। अब हाम्रो अडियन्स बेस छ, हामीले हँसाएको हेर्न चाहन्छन्। अब हाम्रो लाइफको दुःख सुनाएर चाहिँ मलाई फेरि त्यो अपसेट गराउनु मन लाग्दैन क्या दर्शकलाई।
होइन। कतिपय कुराहरू यस्तो हुन्छ नि, दर्शकले चाहिँ कलाकारहरूको भित्री कुरा के छ, उहाँ कहाँबाट आएको, कस्तो ब्याकग्राउन्डको फ्यामिलीको मान्छे हो भन्ने चाहिँ आम दर्शक श्रोताले बुझ्न खोजिरहेको हुन्छ होइन।
हजुर,
यो अर्थले हेर्दाखेरि तपाईँको जन्मघर चाहिँ कहाँ हो?
मेरो जन्मघर पर्सा ठोरी,
पर्सा। काठमाडौँ आउनुभएको कति वर्ष भयो?
काठमाडौँ त सानैदेखि मम्मीले यतै ल्याएर काठमाडौँ नै हो क्या, जन्मेको चाहिँ काठमाडौँमा होइन, जस्तो अब हजुर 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 यतै आएँ।
पर्सामा जन्मिनुभयो, सानोमै यता आउनुभयो। बुवा कहाँ हुनुहुन्छ?
ए मम्मी बुवा सँगै नै हुनुभयो, के अरे सँगै हुनुहुन्न, छुट्टिनु भएको हो सानोमै होइन। तर बुबाको पनि आफ्नै अहिले छुट्टै परिवार छ, मम्मीको पनि छ।
ए भनेपछि उहाँहरू पारपाचुके गरेर बस्नु भएको छ।
हजुर हुन्छ, त्यस्तै छ। आबा बुवासँग अस्ति आउनु भएको थियो काठमाडौँ, उहाँको पनि आफ्नो घरजम गरेर अहिले लगभग लगभग नाति नाति त्यो नखेलाउने बेलामा आफैले अब लगभग बनाएर बस्नु भएको छ भनौँ न, दुइटा छोरा लिएर आउनु भएको थियो घुम्नलाई, छोरा श्रीमती।
भेट हुन्छ कहिलेकाहीँ बुवासँग, कुराकानी हुन्छ? ए उहाँको छोरा छ अहिले यतापट्टि।
हजुर
जीवनमा तपाईँले छ नि कलाकारिता क्षेत्रमा आउँदाखेरि कतिको स्ट्रगल गर्नुभयो? मैले काहीँ न काहीँ सुनेको छु तपाईँ चाहिँ धेरै नै मान्छे अर्कालाई हँसाउनुहुन्छ तर तपाईँभित्र पीडा छ भन्ने बुझ्छु मैले चाहिँ यसरी हो।
पीडा त भइहाल्छ नि अलिअलि त। अब लगभग लगभग आफ्नो चाहिँ कस्तो हुन्छ भने यो क्षेत्रमा मान्छे नभइदिएको जसको हुन्छ नि, ट्यालेन्टले मात्र म अगाडि बढ्छु भनेर चाहिँ यो क्षेत्रमा चाहिँ अलिक गाह्रै छ क्या, नेपोटिजम होइन। अनि जुन मान्छे कहिलेकाहीँ अब यस्तो हेर्दाखेरि ए तेरि यो कसरी पुग्यो होला त्यो ठाउँमा, योभन्दा राम्रो त मैले गर्थेँ कि जस्तो फिल चाहिँ हुन्छ क्या।
मान्छेलाई हँसाउनु कतिको गाह्रो हुँदो रहेछ आफ्नो मनमा पीडा हुँदा लुकाएर।
हँसाउन गाह्रो छ नि अब, जस्तो अहिले सेन्टिमेन्टलहरू पुरै चलिरहेछ, फेरि त्यो चल्यो भनेर जेलसी त छैन होइन, तर हँसाउनु चाहिँ गाह्रो हुन्छ क्या। किनभने तपाईँलाई अहिले मैले कुनै कुरा, तपाईँले मलाई मेरो लाइफको कुनै कुरा सोधिदिनु भयो नि, तपाईँलाई पीडा छ सर यस्तो उस्तो भन्दाखेरि अलिकति म भावुक भइसकेँ क्या। तपाईँलाई पनि तपाईँको लाइफको कुनै घटेका घटनाहरू मैले सोधिदिन थालेँ भने तपाईँ त्यत्तिकै भावुक हुनुहुन्छ र तपाईँ त्यो रिलेटेड भिडियो हेर्ने बित्तिकै त्यत्तिकै त्यो सेन्टिमेन्टलमा तपाईँ बग्नुहुन्छ क्या। तर सेन्टिमेन्टल भनेको एउटा ट्रेन हो है। तपाईँको लाइफमा सासू र बुहारी झगडा परेको दिनमा पो सासू र बुहारी झगडा परेको भिडियो हेर्ला नि त मान्छे त। हाँसो त जिन्दगीको सहयात्रा हो नि त, हाँस्न त मान्छे जिन्दगीभरि चाहन्छ क्या। हाँसो चाहिँ जिन्दगीको पाटो हो।
तपाईँको विचारमा हाँसो के रहेछ खास?
हाँसो भनेको जिन्दगीको एउटा पाटो हो। हाँसो त अनिवार्य नै छ क्या।
जीवन,
जीवन सङ्घर्ष,
जिन्दगी
जिन्दगी र जीवन त एउटै होला।
हो, त्यही भन्न खोजेँ मैले। कतिको त्यो तपाईँले सेन्टिमेन्टमा ढल्नु भनेर पनि चेक गर्न खोजेको मात्रै हो।
हजुर
कपिल सर, जस्तो उहाँले बोल्नुभयो नि होइन, केही शब्दहरू भावुक शब्दहरू पनि थियो होइन, आज तपाईँले उहाँको जीवनमा थोरै भएका कुरा पनि बुझ्नुभयो, कस्तो लाग्यो त तपाईँले, कसरी मूल्याङ्कन गर्नुहुन्छ
होइन, म त यस्तो छ, नवीन सरसँग पहिला पनि केही कुराहरू हामी सहकार्य गरेका पनि छौँ होइन। उहाँको फ्यामिलीहरूबाट पनि, आन्टीहरूसँग है, उहाँको म्यामहरूसँग पनि नजिकै छु म, त्यो भएर बुझेको छु। जे होस् एउटा दुःख सङ्घर्ष गर्ने बाहिर चाहिँ जस्तो कुरा देखाए पनि एकदमै दुःख सङ्घर्ष गर्ने खालको मान्छे हो उहाँ चाहिँ, एकदम मेहनतिलो मान्छे है। अब मैले यहीँ कुरा खुलाइदिन्छु, वास्तवमा भन्ने हो भने चाहिँ कहिलेकाहीँ चाहिँ उहाँकोहरू भनौँ न कन्टेन्टहरू आएन भने दर्शकहरूले एउटा कुरा सोच्ला कि हेर्दाखेरि चाहिँ नि धेरै भ्युजहरू गएको हुन्छ, नवीन थापाले कमायो भन्ने जस्तो पनि देखिन्छ होला होइन, तर उहाँको पीडा उहाँलाई थाहा हुन्छ। अब कतिपय बेला चाहिँ नि भनौँ न उहाँसँग आफूसँग क्यामेराहरू होइन, जति पनि हाम्रो सेटहरू हुन्छ नि त्यो छैन, त्यो नहुँदाखेरि चाहिँ मोबाइलले पनि चलाएर चाहिँ दर्शकलाई खुसी बनाउनु भएको छ कि त्यहाँसम्म पनि सङ्घर्ष गर्नुभएको छ होइन।
त्यो बेलामा?
भनेपछि पीडा चाहिँ छ, ब्याकग्राउन्ड आफ्नो आफ्नो पीडा चाहिँ छ।
आफ्नो हुन्छ।
सुरुवाती चरणमा जसरी तपाईँ यो क्षेत्रमा आउनुभयो, कोबाट चाहिँ तपाईँले काम सुरु गर्नुभएको यो ठाउँमा चिनेर चाहिँ?
यो ठाउँमा आउँदाखेरि यस्तो भएको थियो सर, अब सुरुदेखि भन्नुपर्दा चाहिँ मलाई लास्टै अब कस्तो हुन्थ्यो भने युट्युब टिभी भन्ने नै अब जस्तो एकचोटि मान्छेले भिडियो खेल्यो नि, भिडियो खेलेपछि देशव्यापी रूपमा चिनिन्छ, एउटा भिडियोबाटै फेमस भइन्छ भन्ने थियो क्या मेरो चाहिँ। अनि पछि थाहा भयो युट्युबमा भ्युज जानुपर्ने रहेछ, दुनियाँ दिवाना हुने रहेछ, भिडियो खेल्नको लागि खर्च गर्नुपर्ने रहेछ, धेरै खर्च गरियो क्या, धेरै खर्च गरियो आफैले।
क्यामेरा चाहियो, क्यामेराम्यान चाहियो, एडिटर चाहियो होइन, स्क्रिप्ट राइटर चाहियो, डाइरेक्टर चाहियो, कम त छ त। तपाईँको त्यो 2-4 लाख भ्युज गएर कति नै आउने हो त्यहाँ पैसा।
सबैजना मिलेर गर्ने भनेर अब आफैले नै खर्च गरेर सिरियलहरू बनाइयो, लगानी उठ्ने कुनै छैन। तर फेरि यस्तो भयो क्या, जति पनि साथीभाइलाई खर्च गरियो तिनीहरू अहिले ठाउँमै छन् होइन, मिलियन मिलियन्स अफ भ्युज छ तिनीहरूको, नाम नतोकौँ। तर यस्तो हुन्छ क्या, रिटर्न ब्याक के त भन्ने कुरो चाहिँ
तर साथीभाइहरूले यो क्षेत्रमा आफ्नै साथीभाइहरूले नै सुरुवाती चरणमा जो जोसँग काम गरेको छ उनीहरूले नै आफू चाहिँ अलिकति लाइटमा जाने बित्तिकै उनीहरू अलिकति कम लाइटमा छ भने खुट्टा तान्ने प्रयास गरिन्छ भन्छन् नि यो क्षेत्रमा चाहिँ विशेष गरी।
खुट्टा तान्ने र जेलसी चाहिँ लास्टै के यो अब म चाहिँ त्यस्तो छैन होइन। म चाहिँ मसँग जो जो मान्छे जोडिएको छ, म बरु टाउकोमा समातेर हुन्छ खुट्टामा समातेर हुन्छ सँगसँगै लानु खोज्छु होइन। तर यहाँ त्यो हुन्छ किनकि माथि नै चढोस् आओस् है भन्ने चाहिँ कसैले पनि सोच्दैन क्या,
आओस् भन्ने कसैले सोच्दैन होइन,
सोच्दैन। किनकि म आइदिएँ भने त उसले के खाने भन्ने हुन्छ, त्यस्तो हुन्छ कि।
डाउन हुन्छ भन्ने, तपाईँ आएपछि उनीहरू चाहिँ डाउन हुन्छ भन्ने त्यो कन्सेप्ट उनीहरूले लिन्छ।
हजुर हजुर कलाकारितामा चाहिँ त्यो हुन्छ हुन्छ।
अब अहिले चाहिँ तपाईँले बजारमा हिँड्दाखेरि त धेरै थोरैले त चिन्छन् नि अहिले त, कस्तो लाग्छ?
हजुर हजुर
हो फलानु नवीनजी भन्दै आउनुहुन्छ, फोटो सेल्फी खिच्नु होला होइन?
हजुर खुसी लाग्छ नि। अब खोजेकै त्यही थियो होइन, त्यही पाइराखिया छ।
त्यही त हो नि मजा हो।
त
खल्तीमा पैसा छैन तर फोटो खिच्ने मान्छे चाहिँ छ, त्यही हो होइन त। हो कि होइन भन्नु न, रियल कुरो 2-400 चाहिँ छ।
छ हो, 200-400 त छ हो सर।
अब जस्तो नवीन थापालाई चाहिँ हामीले फ्युचरमा कुनै सिनेमामा चाहिँ हेर्न पाउँछौँ कि पाउँदैनौँ, त्यो के छ अवस्था?
सिनेमाको पनि यस्तो रहेछ क्या सर, कस्तो भने रहर सिनेमा नै हो, तर कस्तो हुन्छ रहेछ भने यहाँ जो ढोक्छन्, जसले चाहिँ चाप्लुसी गर्छन् तिनीहरूको ठाउँ छ हेर्नु।
चाप्लुसी गर्छन्, चम्चागिरी गर्छन्।
मेरो फेरि बच्चैदेखि त्यो नेचर छैन कि म जस्तो मलाई मान्नु, जस्तो उहाँले बोलाउनु भयो होइन, अनि सर म खोल्दैछु आउनु न भन्नुभयो, अनि मैले अब रिकन्डिसन खोल्ने ठाउँमा के जानु भन्ने चाहिँ म ठुलो मान्छे बन्न सक्थेँ होला अथवा होइन, म यहीँ नजिकको मान्छे त जानै पर्छ है कपिल शर्मामा म आएको। तर यहाँ चाहिँ कस्तो हुन्छ भने ठुलो बनिदिने, नमस्ते धेरै गरिरहनु पर्ने, चाप्लुसी गर्नुपर्ने, अनि चाप्लुसी गरेपछि चाहिँ ट्यालेन्टै नभएले पनि फिल्म खेल्न पाउँछ क्या यहाँ फेरि त्यो छ। अनि मलाई फेरि त्यो मेरो नेचरै छैन बच्चैदेखि होइन, म हो भने हो होइन, त्यही भएर मेरो सम्बन्ध पनि धेरै छैन कि, त्यो भएर नि म पछि होला, त्यो मेरो ब्याड पोइन्ट होला, सायद फेक बन्नुपर्छ होला, यो कलियुग हो नि त, यहाँ फेक मान्छे
सुरुमा जस्तो तपाईँले सिरियलबाट आउनुभयो होइन, बिचमा कसैले तपाईँलाई अहिलेसम्म सिनेमामा चाहिँ अफर गरेका छैनन् है, इच्छा हुँदा हुँदै पनि?
सिनेमामा त्यो होइन यस्तो एउटा मिडल क्लास घरको फ्यामिली, मिडल क्लास भन्दा नि लो क्लास भनौँ न को मान्छे, जो मेरो बाउ आमादेखि कोही पनि अहिलेसम्म कलाकारितामा छैनन्, दूर दूरसम्म रिस्तै छैन, क्यामेरा भनेको के सिनेमा भनेको के केही पनि थाहा छैन। त्यहाँबाट म सिङ्गल पर्सन उठेर यत्रो दर्शकको माया कमाएर आफूले आफूलाई प्रुफ गरिसकेँ नि त होइन। अब मैले कति प्रुफ गर्नुपर्छ त सिनेमा खेल्नको लागि? मलाई सिनेमा खेला भनेर म भन्दिनँ नि, मलाई सिनेमा नखेलाउनु भनेको मेरो लागि घाटा होइन क्या, इन्डस्ट्रीको लागि घाटा हो। नयाँ कलाकार पाउँदैन, म त हराएर जाउँला, यसै नै हरायो उसै नै हरायो,
तर हामी आफै चाहिँ ल्याउँदैछौँ।
हामी आफै गर्छौँ होइन। मलाई नखेलाउनु उहाँहरूले भनेको उहाँहरूलाई घाटा हो होइन।
अब अहिले कतिपय दर्शकले चिन्न थालिसकेपछि आमालाई पनि भन्नुहुन्छ होला होइन, अब फलानुले तपाईँको छोराले त यस्तो खेलेको रहेछ, मैले हेरेँ राम्रो छ भन्दै गर्दा आमाले चाहिँ के भन्नुहुन्छ यतिखेर तपाईँको मम्मीले?
यस्तो हुन्छ सर, अब यतिखेर त अब ठिकै छ, अहिले त अब जसो तसो ब्यालेन्समा चलि नै रहेको छ, यताउतिबाट मिल्छ होइन। अब कुनै बेला चाहिँ कस्तो हुन्छ नि, हरेक भन्दैनन् तर हरेक एक्टरको उहाँ बिमली दिदी पनि त्यहाँ बसेर हेरिरहनु भएको छ होइन। बिमली दिदीलाई पनि थाहा होला, हामी स्ट्रगल पिरियडमा हरेकको रिजल्ट खोज्छन् कि खोज्दैनन्। पहिला पुस हुन्छ घरबाट, गर्न त कलाकार बन्ने गर, अब जब चिनिन थालियो नि, खोइ त पैसा त कमाइ हुँदैन रहेछ त्यसबाट त, खोइ पैसा हो क्या हो नि, फ्यामिलीबाट त्यही खोज्ने हो नि sir.
त्यो मैले पनि भोगेको कुरो हो।
End of the end पैसै हो क्या म्याटर गर्ने, पैसा खोइ त। अनि कति मान्छेहरू त्यो भने भएर बिच्केर गलत कामतिर लाग्छन्, एनी how पैसा कमाऊ, छोराछोरी होइन। तपाईँहरू पनि छोरी छोरा चाहिँ मिडिया लाइनमा छन् भने पैसा आयो भनेर ढुक्क नहुनु, के गरी आइरहेछ कसरी आइरहेछ त्यो चाहिँ एकचोटि बुझ्नु होइन।
बुझ्नु।
अब भर्खरै भिडियोहरू पनि लिक भएको, अब त्यो कुराहरू नगरौँ। यस्ता कुरा त्यो चार कोठाभित्र चुप्पो लगाएर तपाईँको छोरी छोराले के गरिरहेछ भन्ने कुरो एकचोटि बुझ्नु।
फ्यामिलीको प्यारेन्ट्सले अलिकति बुझ्नुपर्छ।
पैसा लिँदाखेरि कहाँबाट आइरहेछ छोरी भनेर इनफ्याक्ट सोध्नु, छोरा सोध्नु कहाँबाट आइरहेछ भनेर एकचोटि सोध्नु होइन, पछि पछुताउनु भन्दा।
बच्चाहरू चाहिँ कतिजना तपाईँको?
मेरो एकजना छोरा हो, अनि अब अहिले श्रीमती तामाङले हो, पहिलाको श्रीमतीको बच्चा हो, छुट्या हो कि डान्स बार लाइनमै
ए इन्टरकास्ट। पहिलाको भन्नाले दुईटा हो तपाईँको? ए पहिला छुटेर चाहिँ अर्को गर्नुभयो।
दुईटा छुटेको भन्नाले त्यस्तो बिहे दर्ता सर्ता केही पनि थिएन।
ए
अल्लारे बल्लारे बेलामा लगभग 14-15 वर्षको उमेरमा लभ परे, अनि डान्सर हिरो बन्नुपर्ने त्यतिखेर अब मान्छे यस्तो भए पनि शाहरुख खानवाला फिलिङ्स थियो भित्र। अनि त्यही अब म्यानेजमेन्ट गर्न जानिएन त्यतिखेर, आफ्नो पनि गल्ती भयो होला, उसको पनि गल्ती भयो। म अब छोडेर गयो भन्दा ऊ क्यारेक्टरलेस थियो म भन्दिनँ, केही गल्ती मबाट भयो होला, केही गल्ती ऊबाट भयो।
जस दुवै पक्षबाट एउटा काइन्ड मिसअन्डरस्ट्यान्डिङ भयो होइन।
अनि जे होस् होइन, सिधै भन्नुपर्दा उसले मसँग फ्युचर देखेन, त्यही भएर बच्चासहित छोडेर हिँड्यो नि त ऊ त। छोरो त मैसँग छ नि त, मैले छोरो चाहिँ छोडिनँ। अनि फेरि एउटा चाहिँ गुनासो के लाग्छ नि, त्यो आमा भएको कारणले यत्रो अब 9 वर्षको भयो छोरो, दुध खाँदा खाँदै छोडेर गएको हो, खोजेन क्या उसले उसको तर्फबाट।
कपिल सर, अब आज कुराकानी भयो होइन, हाम्रो नवीन भाइसँग पनि कुराकानी भयो, खुसी लाग्यो, केही कुरा उहाँको पनि आयो होइन। आज दर्शकले केही कुरा उहाँको पनि थाहा पाउनुभयो, तपाईँको पनि थाहा पाउनुभयो। अन्तिममा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ दर्शकलाई?
अन्तिममा चाहिँ सर्वप्रथम चाहिँ म के भन्छु भने यो काठमाडौँमा धेरै वर्ष पहिलादेखि चाहिँ एकदमै सङ्घर्ष दुःख गर्दै आएको मान्छे हो म होइन। भनौँ न एउटा रुम पार्टनरको हिसाबले त अझै नजिक हाम्रो चन्द्र मगर सर पनि हुनुहुन्छ मिडिया पार्टनरबाट। र स्पेसल्ली आज चाहिँ मलाई विशेष गरी के थियो भनेपछि मैले जति साथीहरूलाई चाहिँ अनुरोध गरेको थिएँ उहाँहरूले चाहिँ मैले भनेको जस्तो कन्सेप्टमा आइदिन खोजिदिएको भएपछि मेरो प्लान नै यो तरिकाले भन्दा नि अलिकति सम्झनालाई पुराना सबै साथीहरूलाई समेटेर कोही सुखसँग कोही दुःखसँग, कोही मसँग खुसी भएर गयो होला कोही दुःखी भएर गयो होला होइन, सबैको लागि चाहिँ जमघट भएर सुख दुःखका गुनासाहरू पोख्नुपर्छ, अलि फरक तरिकाको कार्यक्रम बनाउनुपर्छ भन्ने सोच विचार बनाइराखेको थिएँ मैले। किनकि अब जस्तै मलाई यो ठाउँसम्म आइपुग्दाखेरि सबभन्दा सुरुमा मलाई चाहिँ क्यामेरा दिएर मलाई यो ठाउँसम्म पुर्याउने हाम्रो भुवन सर पनि यहीँ हुनुहुन्छ, मिडियाकर्मी होइन। उहाँको र मेरो चिनजान थिएन, उहाँले मलाई चिन्नु हुँदैन थियो, मैले उहाँलाई चिन्दैन थिएँ।
तर उहाँले तपाईँलाई कसरी विश्वास गर्नुभयो? तपाईँलाई त कतिले त के भन्दो रहेछन् भने, यो मेरो प्रश्न होइन, मैले कमेन्टमा हेर्छु, कमेन्टमा हेरेको, मैले प्र्याङ्क गर्नु खोजेँ होइन, म प्र्याङ्क त्यतातिर छैन होइन।
हो हो हो। तर विशेष गरी चाहिँ के हो भने कुन तरिकाले विश्वास गर्नुभयो, म आफै पनि बेला बेलामा भन्छु कि हजुरहरूलाई पनि त भनिरहेको हुन्छु, भुवन सर मेरो पहिलो चाहिँ यस्तो भाग्यशाली मान्छे हो जुन चाहिँ उहाँले मलाई क्यामेरा दिएर साथ दिनुभएको हो। आफैले म त्यो बेलामा भात खान सक्ने अवस्था थिएन, चुलो बाल्न सक्ने अवस्था थिएन होइन। त्यो बेलामा चाहिँ भनौँ न आज सुरुमा हाम्रो किरणजीहरू पनि यहीँ हुनुहुन्छ, पहिला सपोर्ट गर्ने मलाई। त्यो बेलामा हाम्रो भुवन सरले आफ्नो बाइकमाथि तेल खर्च गरेर सुन्दरीजल गएर क्यामेरा छोडिदिएर ल कपिलजी कहाँ जानुपर्ने हो गर्नुहोस् है, तपाईँ कन्टेन्टहरू बनाउनु भए बनाउनुहोस् भनेर चाहिँ क्यामेरा उहाँले दिनुभयो। र त्यसपछि हाम्रो भुवन सरकै क्यामेरा मार्फत हाम्रो बिमली दिदी, सुरुमा चाहिँ हाम्रो बिमली दिदीकै भिडियोले चाहिँ भाइरल भएको मेरो यो यतातिरको हजुर।
प्र्याङ्क गर्नुभएको थियो उहाँलाई? ए।
त्योभन्दा पहिला चाहिँ हाम्रो अब सिरियलहरू कति गरियो, सर्ट मुभीहरू गरियो, हुन त अब हामीले जानेनौँ होला, काम गर्दै गर्दा अनुभवहरू पनि थिएनन् होला, त्यो कारणले गर्दाखेरि पनि पछि परियो होला यो क्षेत्रबाट। तर पछिल्लो चरण धेरै दुःख धेरै सङ्घर्ष गर्दा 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 थाकिसकेपछि अब के गर्ने त, बाँच्न त पर्यो होइन, बाँच्नका लागि चाहिँ एउटा केही नयाँ कन्सेप्ट गरौँ न त भनेर पहिलो भिडियो चाहिँ हामीले बनाउन चाहिँ भुवन सर र म गएर भक्तपुरमा हाम्रो आदित्य लामा होइन सर, हाम्रो आदित्य लामासँग हामीले भिडियो बनाएको थियौँ, उहाँले खिचिदिनु भएको थियो। र त्यो भिडियो चाहिँ त्यति साह्रो भाइरल भएको थिएन। त्यसपछि सेकेन्डमा फेरि हाम्रो बिमली दिदीलाई मैले रिक्वेस्ट गरेको थिएँ, अनि बिमली दिदीलाई दिदी यसो एउटा सामान्य खालको अन्तर्वार्ता गरिदिनु पऱ्यो भनेर चाहिँ दिदीलाई बोलाएर अनि दिदीसँग अन्तर्वार्ता गरियो। र त्यो अन्तर्वार्ताले के गरिदियो भने मेरो युट्युबबाट चाहिँ चलेको थिएन, मेरोमा चाहिँ कमै थियो भ्युज, तर कुन चाहिँले चाहिँ डाउनलोड गरेर पेजतिर राखिदिएछ र त्यो पेजबाट निकै भाइरल भएछ क्या। अनि त्यहाँबाट भाइरल भइसकेपछि बल्ल मान्छेहरूले अब मैले प्रायः जसो त्यो मेरो छ नि त्यो नमस्ते म कपिल मगर भन्ने त्यो कुराले गर्दाखेरि पनि होला, अनि पछि मान्छेहरू चाहिँ युट्युबमा कपिल मगर भन्दै सर्च नै गर्न थालेछन् र बिस्तारै त्यसले गर्दाखेरि अनि भाइरल भाइरल बनाउँदै गयो, अगाडिका भिडियो पनि तान्दै गयो होइन। यस्तै थिए धेरै कुराहरू चाहिँ गर्न मन थियो, तर कतिपय साथीहरू चाहिँ व्यस्तताका कारणले आज नयाँ वर्ष पनि भयो होइन, नयाँ वर्ष भएको कारणले गर्दाखेरि पनि आउनु भएन र कतिपय चाहिँ नि यो जानी दुश्मन जस्तो भएर होइन, पक्कै पनि अब हुनसक्छ होइन।
दाँतसम्म झार्न पुग्नुभयो होइन कुनै बेला। ल ठिक छ, त्यो कुराहरू सबै आइसकेको छ होइन, अघिल्लो जन्ममा आएको छ।
हजुर
के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदा?
अन्तिममा अब यहाँ हाम्रो भन्दा पनि सरको कपिल सरको रिकन्डिसनको कुरा छ होइन, लास्टमा अब हान्नु पऱ्यो नि त प्रचार त होइन, गरिहाल्यो ब्याक स्टेज मिलाउला सर होइन यी कुराहरू।
प्रचार हान्नु पऱ्यो नि।
अनि त्यही छ। अब ठ्याक्क माछा पोखरीबाट अलिकति अगाडि आएपछि गङ्गापुर, गङ्गापुरबाट अलिकति अगाडि आएपछि सामाकोशी चोकबाट अलिक 10-15 घर माथि आएपछि ठ्याक्कै कपिल रिकन्डिसन हाउस छ त्यहाँ।
यहाँ हस्पिटल छ छेउमा।
हजुर, ग्रान्डी हस्पिटलबाट त तलतिर, मैले त माछा पोखरीदेखिको कुरा गरिरहेको छु नि त। अनि त्यो भएपछि
माछा पोखरी।
प्रहरी पेट्रोल पम्प
बाइक किन्नु पऱ्यो कि सम्झिहाल्ने क्या, उहाँले बाइक दिन सक्नु।
किन्न परे पनि बेच्न परे पनि होइन, सट्टापट्टा गर्न परे पनि सबै।
हजुर हजुर ए त्यो सबै है, म त तपाईँ त्यो त फेरि बिजनेस तपाईँको हो, फेरि मैले बेच्ने मात्र हो कि भन्ठाने नि।
हजुर।
अहिले उहाँलाई जस्तो उहाँले अब विज्ञापन गरिदिनु भयो होइन, अहिले एकछिनपछि अफ the camera खाममा कति हालेर दिने सोच्नु हुँदैछ उहाँलाई?
अब यसो विचार गरिरहेको छु मैले कति दिन।
ल ल है बस्नु होला। हस्, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। रमाइलो कुराकानी पनि भयो होइन। तपाईँको विशेष गरी यो रिकग्निसनलाई चाहिँ हामी हार्दिक बधाई दिन चाहन्छौँ।
हजुर,
राम्रो होस्, धेरै पैसा छाप्नुहोस्, बोरामा लात्तले हालेर त्यो बोरा भर्नुहोस्, खानुहोस्।
यो प्रचारको माध्यममा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके, सम्पूर्ण मिडियालाई धन्यवाद है, हामीलाई खिचिदिनु भयो।